नमस्कार, न्युज अपडेटमा गोविन्द तिमिल्सिनाको हार्दिक स्वागत छ। चाडपर्वको समयमा बढ्न सक्ने आपराधिक क्रियाकलापलाई मध्यनजर गर्दै कास्कीमा जनचेतनामूलक पदयात्रा सम्पन्न भएको छ। जिल्ला प्रशासन कार्यालय कास्कीको संयोजनमा हुने अपराध न्यूनीकरणका लागि सामाजिक जागरण अभियान अन्तर्गत सोमबार जनचेतनामूलक पदयात्रा गरिएको हो। विशेष गरी चाडपर्वको समयमा आपराधिक गतिविधि बढ्न सक्ने हुनाले हरेक नागरिकलाई सचेत र जिम्मेवार बनाउने उद्देश्यले दशैं अगावै अभियानको सुरुवात गरिएको हो। कार्यक्रममा बोल्दै गण्डकी प्रदेशका भौतिक पूर्वाधार तथा विकास मन्त्री रामशरण बस्नेतले समाजमा घटेका तथा घट्न सक्ने आपराधिक क्रियाकलापलाई न्यूनीकरण गर्नका लागि सबैभन्दा पहिला हरेक व्यक्ति तथा परिवार सचेत रहनुपर्ने बताउनु भएको छ। पहिला हरेक परिवारलाई सुधार्न सकियो भने सिङ्गो समाज र राष्ट्रमा सकारात्मक परिवर्तन गर्न सकिने उहाँले भन्नुभयो। उहाँले हरेक परिवारका सदस्यहरूलाई परिवारभित्रैबाट सचेत गराउन सकियो भने आपराधिक क्रियाकलाप मौलाउन नपाउने बताउनुभयो। मन्त्री बस्नेतले आपराधिक क्रियाकलापमा संलग्न व्यक्तिलाई कानुन सम्मत सजाय दिनुपर्नेमा जोड दिनुभयो। गण्डकी प्रदेशका सांसद राजीव पहाडीले अब छोरीलाई मात्र होइन छोरालाई पनि संस्कार सिकाउनु पर्नेमा जोड दिनुभयो। समाजमा व्याप्त महिला हिंसा, सामाजिक विकृति, विसङ्गति जस्ता आपराधिक गतिविधिलाई निरुत्साहित गर्ने उद्देश्यले अपराध नियन्त्रणका लागि सामाजिक जागरण अभियानको सुरुवात गरिएको कास्कीका प्रमुख जिल्ला अधिकारी चक्रबहादुर बुढाले बताउनुभयो। यस अभियानलाई आगामी दिनमा जिल्लाका विभिन्न स्थानीय तह तथा महानगरका सबै वडाहरूमा निरन्तरता दिने उहाँको भनाइ छ। पदयात्रामा मन्त्री तथा जनप्रतिनिधि, सबै सरकारी कार्यालय, गैर सरकारी सङ्घ संस्था, जिल्लामा क्रियाशील सामाजिक सङ्घ संस्था, नागरिक समाज, क्लबहरू, आमा समूहहरू, सुरक्षा निकाय, स्थानीय तह तथा व्यवसायी प्रतिष्ठान लगायत कार्यरत व्यक्तिहरूको सहभागिता रहेको थियो। पोखराको सभागृह हलबाट निस्किएको पदयात्रा न्यू रोड, चिप्लेढुङ्गा हुँदै महेन्द्र पुल परिक्रमा गरी पुनः चिप्लेढुङ्गा हुँदै मानव अधिकार चोकमा पुगेर समापन भएको थियो। पोखरा महानगरपालिकाले नेपालीहरूको महान पर्व विजयादशमी, तिहार, छठ लगायतका विभिन्न जातजातिका पर्वको अवसरमा शुभकामना आदानप्रदान कार्यक्रम गरेको छ। महानगरको सभाहलमा सोमबार कर्मचारीका बीच शुभकामना आदानप्रदान कार्यक्रम गरेको हो। कार्यक्रममा बोल्दै पोखरा महानगरपालिकाका प्रमुख मानबहादुर जिसीले विजयादशमीको अवसरमा सम्पूर्ण नगरवासी तथा महानगरका कर्मचारी र जनप्रतिनिधि लगायत सम्पूर्णको सुख, शान्ति, समृद्धि र दीर्घायुको कामना गर्नुभयो। उहाँले सुन्दर पोखरा झल्किने गरी काम गर्न कर्मचारीलाई आग्रह गर्नुभयो। उहाँले जनतालाई सुशासनको प्रत्याभूति दिलाउन विजयादशमीले प्रेरणा र शक्ति प्रदान गरून् भन्ने कामना समेत गर्नुभयो। उहाँले सुन्दर पोखरा जस्तै कर्मचारी र हामी जनप्रतिनिधिले गर्ने काम पनि राम्रो र नगरवासीको हितमा हुनुपर्ने बताउनुभयो। उहाँले जनतालाई सुशासन दिलाउन अझै कर्मचारी तन्त्र परिष्कृत र माइझिन जरुरी रहेको पनि बताउनुभयो। कार्यक्रममा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शेष नारायण पौडेलले चाडपर्व हाम्रा संस्कृति र संस्कृति हाम्रो पहिचान भएकोले दशैंलाई त्यही रूपमा मनाउन सबैमा आग्रह गर्नुभयो। उहाँले कर्मचारीले जहिले पनि जनतालाई प्राथमिकतामा राखेर काम गर्नुपर्ने बताउनुभयो। उहाँले विजयादशमीले हामी सबैमा सुख, शान्ति, समृद्धि ल्याउन सकोस् भनेर शुभकामना व्यक्त गर्नुभएको थियो। कार्यक्रममा महानगरका विभिन्न महाशाखा प्रमुख, शाखा प्रमुख लगायत कर्मचारीहरूको उपस्थिति रहेको थियो। प्रमुख जीसीको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन कानुन शाखाका कानुन अधिकृत राममणि अधिकारीले गर्नुभएको थियो। हवस् त, न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्स्क्राइब गर्न नबिर्सनुहोला।